ओइ यसले सिधाउँछ क्या हो? म त खतरा चाले सिनहरू पनि लिनुपर्छ नि। गाइजहरू चाहिँ घुम्न जानु तयार हुँदैछ, तयार हुँदैछ होइन, गइसक्यो, गइ नै सक्यो। म चाहिँ अलिकति बमिट आउला जस्तो भएर ए औषधि नि बोकेर हिँड्दैछु। म त यो गाडीमा ड्रोनै हो जस्तो लागेको थियो, लास्टमा ड्रोन चाहिँ हुने जस्तो भइसक्यो। यहाँनिर मलाई टेन्सन छ। पानी त दिनु नि हौ, कसले दिन्छ भनेको थियो होइन पानी?
आमा घोप्टो पर्दैन। मैले पानी भनेर हेरेको तेल रहेछ, पर्दैन होला हौ।
खोइ तेल चाहिँ रहेछ, म यत्तिकै खानु यो अब। निल्यो,
आमाको खुट्टामा छ हौ पानी।
स्वाद पनि छैन ब्यास पनि छैन जस्तो छ।
अहिले आमालाई जुरुक्क टिपेर ल्याएर
आमामामा माको तितो पो रहेछ त, अहिले पो याद आयो त। छ्या,
आमा बस्नु खालको यहाँ
आमालाई चाहिँ पछाडि राख्नुपर्छ जस्तो।
खुट्टामा राख्नु भने
ल हामीले चाहिँ काठमाडौँ बिहानको कति बजे, 7 बजे छोड्न खोज्दैछु साथीहरू। मनाङ, मुस्ताङ, अप्पर मुस्ताङ कता कता पुगेर आउने हो, अब गएपछि थाहा हुन्छ। हल्का फुल्का भिडियोमा देखाउँदै गर्दा फेरि झ्यालमा बस्ने मान्छे थियो, अब अलिक तल झ्यालमा दिन्छ। म अहिले त दिँदिनँ, यही बिचमा अप्ठ्यारो भएर मलाई चाहिँ झ्यालै चाहिरहेछ क्या।
मेरो नि टोपी त के हो, मेरो त भित्र परेछ के गर्नु?
म त खतरा चाले सिनहरू पनि लिनुपर्छ नि। छ्यामा कस्तो लाग्दैछ त आज? उयो हुँदैछ के राम्रो भन्न न, के खालको हौ? यहाँ छ्यामालाई राखिदिन्छु ल, म हाँसेको पनि यहीँ आओस्। चेक गरौँ न, चेक गरौँ है, चेक गरौँ न।
माइक टेस्टिङ चेक खोइ
मलाई त बोल्न नदेऊ न हौ।
छैन, टेस्टिङ टेस्टिङ।
पनि के भन्छ त्यही भन्नु।
अनि भन्नु न ल, छ्यामालाई कस्तो लाग्यो त?
बुहारी नानीलाई दिनु।
एकदम राम्रो रमाइलो भर्खर सुरु हुँदैछ हामी।
ओ छोरा के अरे,
भर्खर स्टार्ट हुँदैछ, अब कस्तो हुन्छ हेरौँ।
अनि छोरालाई कहाँ छोडिदिनु भयो अरे?
भव्य रमाइलो हुनेवाला छ, जे हुन्छ भव्य रमाइलो हुनेवाला छ।
दिदीकोमा दिदीसँग।
अनि घरमा चाहिँ यत्रो भोटे ताल चलाएर हिँड्ने हो। ल हाम्रो चाहिँ यात्रा सुरु भयो। यस्तो यस्तो खाँदा खान्छ होइन, यस्तोमा कहाँ
आमाले
अनि म त के साह्रो कालो आएको
ल ल तँ राम्रै छ के चिप्ले।
ड्याङ्गो लाग्छ नि साइले।
ल अब यहाँ यस्तो छ सामान होइन, रिजन आएको छ भए चाहिँ रिजन बस्ने ठाउँ चाहिँ एउटै नहुने रहेछ। यता माथि रिजन जत्रो त यो ब्यागै रहेछ क्या, बस्ने ठाउँ नहुने छ।
रिजन आएको भए चाहिँ यो मेरो बिहा
कति कालो आएको समाज नै होइन।
गाडीको हुट, यो गाडीको हुट भएको भए चाहिँ एकदम आनन्द हुन्छ। हुटै नभएर चाहिँ अलिक टेन्सन भयो। यो चाहिँ अहिले
अर्कोचोटि आउँदा चाहिँ हुट हुन्छ। अर्कोचोटि चाहिँ हामी अब योचोटि कमाएको पैसाले माथि हुट जोड्ने।
यो चाहिँ के अरे, अहिले चाहिँ हामी के को तिरैतिर हिँड्दैछ अरे कान्छी?
त्रिशुलीको त्रिशुली भेटेकै छैन।
त्रिशुलीको तिरैतिर हिँड्दैछौँ हामी।
ए
ए
त्रिशुली त गल्छी पुगेपछि भेट्छ। यो त नौबिसेको म त
त्रिशुलीको बाटो हिँडेको छैन हामी।
गल्यो
खोल्सा हो,
हेर्न त्यसलाई स्ट्यान्डमा बोक्नै साह्रो भएको।
हात पो बल्छ त, हात गल्यो रहेछ नि त बिचरा।
राम्रो ख्याल गर है, म यहाँ छु यहाँ। अनि सबैजना रिजनलाई रिजन ल्याएको भए त मुना त हुटमा जाने रहेछ।
मोबाइल स्ट्यान्ड राख्ने होइन, होइन मोबाइल स्ट्यान्ड राख्यो भने सजिलो पर्छ होला हौ।
मोबाइल स्ट्यान्ड
किन यहाँ मसँग पनि छ।
यहाँ छ मसँग, स्ट्यान्ड राख्ने ठाउँ छैन।
म त गल्यो है ल।
मार्न जाने हौ।
तपाईँ थाहा
जे गरेर भने यो टुरभरिमा चाहिँ मोबाइल बाँचेर आउनु,
मोबाइल बाँचेर आउनु।
मोबाइल बाँचेर आउनु। यो मोबाइल फेरि के अरे पुरा चिप्लिन्छ नि त छिटो छिटो। यो दिदीले एकै गाँस खाइदिन्छु भने चाहिँ बात मेरो अलिक ठुलो रास छ, मान्छे हेरेर ल्याइदिने छ। यता ड्राइभर झन् यति छ त हौ, अनि बाउले त सिधैसक्यो।
फाल्छ भनेर होला
होइन नफ्याँक्नु त राम्रै हो नि। ल ल ल ल यसलाई गरौँ, हेरौँ न रहेछ।
यहाँ हेर के यसो गर्यो होइन, यसो गर्यो कहाँ गयो होटलको साउनी आएकै छैन, आएपछि मोबाइल च्याप्प पारेर।
खाइहाल्न खाइहाल्न खाइहाल्न। ओइ यसले सिधाउँछ क्या हो? हेर कस्तो देखेको मुङलिङमा जाँदैछु। आमामा हेर्न पसिनाले कस्तो भइरहेको। गर्मी छ, गर्मीमा नि मैले यो लगाइरहेको छु। त्यही भने काठमाडौँको जाडो त मुङलिङले खाइदियो।
खाएर यता धरान जाने बाटो, यता चाहिँ पोखरा जाने बाटो हो त नि। धरान जाने बाटो त्यही त हो नि।
हामी इन्डिया जाँदा कता कता गएको
यो चाहिँ हाम्रो गाडी, यहाँनिर प्यासेन्जरहरू उभिरहेछ, यता पस्नु खोज्दैछ। यता बस्ने भनेको, यता बस्नु भनेको।
होइन, आफ्नै जानु ल। लु बस्नु होइन, जाऊ। को
छिरिसक्यो त?
छिरौँ न लु, भर्खर
छिरौँ छिरौँ ल, छिरौँ छिरौँ। ए परै अब चाहिँ रमाइलो भए जस्तो छ है भुँडी अगाएर।
रमाइलो भयो, भात अगायो नि त रे क्या। भात खाना चाहिँ यति मिठो, खानु खानु
खाना खाएर रमायो है सबैजना।
आमा मात्रै छ, दुखेको भएर गाह्रो छ, सिधै हुनु पाएको भए कस्तो मजा आउँछ।
मलाई आमा, म आमालाई हिजो नै मैले नाच्नु भनेको है, एक्सर्साइज के अरे नाच्नु प्र्याक्टिस गर्नु भनेको बेलुका आमालाई मान्दै मान्न। ल हामी चाहिँ मुङलिङको पुल, अब
मोबाइल झार्न मोबाइल
मुङलिङको पुल तर्यो। हामी चाहिँ पोखरातर्फ लाग्दैछौँ। अब भने चाहिँ
दार्जिलिङ के होटेलमा भात खायो अरे? दार्जिलिङ न्यु दार्जिलिङ नवदुर्गा कि के हो?
दार्जिलिङ, ए न्यु दार्जिलिङको होटलमा खाना खायो। खाना एकदमै एकदमै राम्रो थियो।
नवदुर्गा,
नवदुर्गा दार्जिलिङ होटल।
नवदुर्गा धन्नै मैले खाना एकै गाँस पारिदिएको।
त्यो खाना
त्यो मेरो झन् यस्तो गरेर मुठ्याएको, यस्तो गरिदिएको थियो होइन,
ओए सादा खाना त होइन त, त्यो त घिउ भात थियो त। तिमीहरूले के को पैसा तिरिस?
तर कस्तो मिठो नि, मिठो थियो, सस्तो, जम्मा सबैले खाएको 2000। ठिक छ त। के अरे कहाँबाट खाना ड्राइभरको त लिन भने नि, तर भाइ भन्नु न, ए छोरा भन्नु न, छोरा हो।
ड्राइभरको आज हाम्रो, अब हाम्रो ड्राइभरै हो हाम्रो।
हामीले त ड्राइभर ठिकै छ भने गरेँ मैले। भन्नु अब दिदीलाई राख्नुपर्छ है जाँच पनि। मकै चाहिँ तर उयो भयो होला अब त,
भुँडी अगाएन भने निन्द्रा नलाग्ने मान्छे यहाँ।
भरे होटलमा पुग्दा ओर्दा भोक लाग्छ त्यही बेला खाने।
अरब भयो होला। भोक लाग्छ त्यतिखेर। अहिले
चिकम चपाउँदै गयो। हामी चाहिँ कहाँ प्रवेश गऱ्यो दिदी?
भुँडी त लागेको छ भाइलाई त।
ओ दिदी कहाँ प्रवेश भयो अरे हामी?
तनहुँ जिल्ला।
तनहुँ जिल्ला प्रवेश भयो। अब हामी मुङलिङ तरेर 100 डिग्री कोणमा चलिरहेको छ हौ हावा।
त्यो गर्दा माइलीको त माथिसम्म घट्दै नघट्दै तर हस्पिटलमा बसेको हो। अनि बल्ल सन्चो भएपछि किन गएको त?
ल हामी चाहिँ गाइजहरू पोखरा पुग्नै आँट्यो। ल है मुस्ताङमा हो, मुस्ताङमा। लाली गुराँस रोदी। हामी चाहिँ पोखरा आइपुग्यौँ। जाने बाटो पोखरा, welcome to Pokhara. अब बजार त छोड्नै आँटिसक्यो त, फेरि सक्न आँट्यो नि अब। होइन मेन मेन सहरहरू तलतिर छ नि।
बाटो मर्मतहरू चाहिँ पुरै भइराखेको रहेछ होइन, पोखरातिर पनि। अर्कोचोटि आउँदा चाहिँ सिलिलिली चिप्लिने। यहाँदेखि उता पनि अब उयोतिरै जाने होला। यता त हो त नि त्यो मन्दिर पनि ऊ माथि कता हो। हामी चाहिँ अब कहाँतिर लाग्यौँ अरे कान्छी? अब चाहिँ लाग्यौँ है हामी बेनी बजारतिर। अब चाहिँ हामी बेनी, आज चाहिँ हामी बेनी बजार पुग्छौँ। पोखरालाई छोड्नै लाग्यो, पोखराको बजारहरू सहरहरू। ए यहाँ चाहिँ पार्क हो यो होइन, रेस्टुरेन्ट हो रहेछ हौ। रात पर्दै गयो है अब 8 घन्टा 9 घन्टा लाग्यो काठमाडौँबाट पोखरा आइपुग्नुलाई पनि। ल अप्पर मुस्ताङ भन्न, त्यो त जानिरहेको छु मैले भन्नलाई।
सबै निन्द्रामा हुने। ए निद्रा त आउँदैन निद्रा। मागेर रहने अघि त।
के गर्नु? बाटो देखाएको नि यो। आफै भन्नु होला हौ।
कुन त त्यहाँ के लेखेको छ त्यहाँ त?
Welcome.
Welcome भइगयो, हार्दिक रहेछ,
स्वागत रहेछ, स्वागतम रहेछ।
स्वागत रहेछ।
कहिले तपाईँले गेट राम्रो
ए ल,
के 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 नि? ए यता पो जाँदो रहेछ।
यहाँ पुलिस अङ्कल, ट्राफिक अङ्कल नि रहेछ ल।
ल है, हामीहरू खतरा चालले जाँदैछ। रोड एकदम दामी रहेछ है।
होइन सही हो। यताबाट हेर्नु, जस्तो देखेको छु, यताबाट हेर्नु। हामी बिचमा पर्नुपर्छ कालो मान्छे त नि। दिदी खै त दिदी?
झन् बिचमा
चप्पल के हो त यो? के चप्पल उडाउँदै पनि के भन्छ नि त नि, धुलो उडाउँदै चप्पल पनि के घुमाउँदै भन्ने त्यो।
हामी पनि जाउँ उतै उतै। ए कहाँ आउँछ झर्ना झर्ना। ल हाम्रो ग्रुप चाहिँ खाँदैछ है भिटामिनहरू, यता खाँदैछ। गाडी यही हो। टक्कै पोखरा छोडेर चाहिँ हामी अब के भन्ने ठाउँमा आइपुग्यो। के भन्ने ठाउँमा आइपुग्यो है? बागद्वार। खाना खाने ठाउँ आइपुग्यो।
मुस्ताङ गेट के अरे?
के भन्ने छ? राम्रो सुगर। अनि लेवादे काँस्की अरे। ल लेवादे पो काँस्की। प्रमिसा गुरुङको होटल रहेछ हौ यहाँनिर त। ल हामीले।
चाहिँ कास्की जिल्लाको लेवाजे ठाउँमा आइपुग्यो। यो चाहिँ गुरुङकै होटल रहेछ है। यहाँ पनि टोटल्ली गुरुङकै टोली हो। हो ए बागलुङ रहेछ यो त। ए खिच्दै खिच्दिनँ, एरिया हालेर ऊ माथि पुऱ्यायो भने मात्रै क्यामेरामा।
अनि यसो भन्यो होला नि त, ए आमाजु
यता धेर थियो अरे सबैभन्दा।
यता धेर छ रे।
सासूहरू भएको भएर हेपे होला, यसलाई अलिक धेरै दिनु पर्ला भन्ने होला।
हेर्न
बच्चालाई जस्तो यतिखेर सोरसार गर्नुपर्ने हो नि।
केही गर्छ।
भात त उयो गर्यो कि घिउ त हालिदियो, भात त भातमा नभइकन एकैचोटि थालमा पुगिहाल्यो, घिउ त के काम छ?
तिमीहरूको सादा भात भएर त्यो घिउ भात भयो नि।
त्यही त फेवा जाल रहेछ अरे क्या।
के हो?
ए फेवा त ए
आउने यहाँ अब हामी लिडर भयो नि त, फेरि अब हामीले कमिसन खाएर अब अरू ठाउँ पुऱ्याउनु पर्छ नि त। हौ त्यस्तो हुन्छ क्या उनीहरूको पनि, एकजना लिडर हुन्छ उनीहरूको पनि। तर लिडर त तिन अब तिनजना हुनु पर्यो हामी।
पानी पानी पर्यो, पानी पर्यो।
पानी सानो दुःख गरेर त्यहाँ धेरै दुःख गरेर नै अहिले यस्तो भएको होला पङ्चर।
सबैभन्दा एसियाई महादेशको चाहिँ अग्लो पुल।
मन्दिर त्यहाँ रहेछ, पुल यहाँ रहेछ नि जान्छ। अनि गाडी चाहिँ कहाँ जान्छ बाबु? गाडी पनि त्यतै पुग्छ हो।
हेर्दा त खालि
अब पछि आउँदाखेरि
ओइ मलाई त साह्रो डर लाग्छ अस्तिको त्यो,
म त तरेर ए ट्राई गर्छु, म त तर्छु हौ।
म त अस्ति के त्यो रानी झोलामा त जिउ सिरिङ सिरिङ भएर म त हिँड्दै हिँडिनँ त।
म त सक्छु, मलाई डर पो लाग्छ त। म त यतिमा त गइदिन्छु। म यो पुलमा चाहिँ गइदिन्छु लु।
ओ सबैभन्दा अग्लो पुल है।
त्यस्तो छिटिङ छिटिङ त हल्लिँदैन होला नि त।
हल्ले नि के भयो त अनि?
हल्लिहाल्छ नि। ल है बाटोमा चाहिँ भत्किँदै रहेछ है।
अर्को नि बाटो दर्शन गर्नको लागि यो बाटो आउनु पऱ्यो कान्छ हो।
हजुर।
हामी त फेरि पछि नै यो बाटो आउनु पऱ्यो नि मन्दिर दर्शन गर्नको लागि। बाटो त यति त अप्ठ्यारो रहेछ, यसले गर्दाखेरि त भनेको होला नि बाटो गड्डा छ भनेर त।
ए
अब यो जान्थ्यो त अट्छ होला, त्यत्रो गाडीहरू त गइरहेको अटिहाल्छ नि। यो मात्रै छ कि अर्को पनि छ?
ठुलो भिडमा रहेछ हौ घरहरू।
त्यति पातलो उडेको
हामी चाहिँ बेनी बजारमा छौँ।
छ त उयो गर्ने ठाउँ पार्किङहरू छ भने त जाउँ।
बेनी बजारको एकदमै ठुलो।
ओर्लेर गाडी हामी ओर्लेर सोचेर आएको।
ल
यताबाट झर्ने, यताबाट झर्ने।
बेनी बजार आइपुग्यो है मुना। खतरा चाले देखिरहेछ बेनी। आमामा यो खोला त ठुलो पो रहेछ त, कसम मलाई राम्रो। ओइ ओइ छ्यामा खोला ठुलो छ त। पारिपट्टि झन् साँघुरो ठाउँ छ त, मेन सहरतिरै जाउँ बरु खोज्नुलाई।
अनि पार एकचोटि सोधेर आउनु त गाडी।
होइन यता त कहाँ होटेल छ त, त्यो राम्रो होटेलहरू कुन
यो पारिपट्टि त छैन होला हौ।
ऊ त्यो घरमा होला।
लु जाउँ।
त्यहाँ भने चाहियो भने त्यहाँ के हुन्छ त खोला आएर कुरा।
लु त्यत्रो भारी किन बोकेको त, छोड्दा भइहाल्थ्यो त नि। हामी चाहिँ होटल खोज्नु जाँदैछौँ है। यता अब दिदीहरूले खोज्छ उनीहरूलाई उता खोल भन्नु हौ, खोज भन्नु न। खतरा जोन भइरहेको छ म चाहिँ। ओए
बजारमा भात बस्नु आइपुगेको छौँ, तर होटल पाएको छैन।
हाम्रो गाडी हेर्नु यो हिँडेको हो नि।
हाम्रो गाडी हिँड्यो त नि, गाडी हिँडिसक्यो।
एसियाको सबभन्दा अग्लो के
लम्बाइ हो कि अग्लो हो?
अग्लो अग्लो।
अग्लो हाइटमा। पर्सि जानुपर्छ लु।
म त तर्दैन अब,
म त तर्छ,
तर हाइट तर्छ म त।
मैले त के उसको त
एसियाकै सबभन्दा अग्लो पुल होइन त?
रानी झुलाको त
ए होला होला, मैले सुनेको थिएँ कि। अनि अग्लो अनि लामो
झर्ना रहेछ त यहाँ, मान्छे झर्ना रहेछ, पछि फर्किँदाखेरि खिच्नु होला, ऊ त्यो पुलबाट खिच्नु होला ऊ।
ल आज चाहिँ हामी बेनी बजारमा बसेको छौँ। बेनी बजारको यो हाम्रो चाहिँ फ्यामिली रुम हो। हेलो छ्यामा, फ्यामिली रुम होइन। फ्यामिली रुममा चाहिँ हाम्रो कतिवटा बेड छ? 1 2 3 4 5वटा बेड त छ। हामी त सिङ्गल सिङ्गल हो क्या यहाँ त। सिङ्गल सिङ्गल नै अट्ने भयो। यहाँ दिदी सिङ्गल, यहाँ अर्कोजना पनि सिङ्गल, यता पनि सिङ्गल। सस्तै यार, 1500मा यति कोठा पाउनु भनेको सस्तो नि है, एकदम सस्तो नि। ए उताको चाहिँ 1000 हो। ए त्यो पनि ठिकै हो त, त्यसलाई नै भन्छ कति कति महँगो है। र बेनी बजारमा यो चाहिँ एकदम राम्रो लाग्यो है हामीलाई, यो रुम चाहिँ एकदम मन पर्यो। ल छ्यामा, आज दिनभरिको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु है। के के हालेको छ, के के खिचेको छ होइन। अघि दिउँसो त्यो खाएकोहरू पुरा हाँसेको चाहिँ हाल्नु पर्थ्यो हिजो। खानाको हाल्नु पर्थ्यो होइन, त्यो छ खानाको हाल्नु पर्थ्यो। अनि गफ चाहिँ खतरा आएको थियो क्या छामा हिजो के अरे त्यहाँ ठमेल बजारमा एकैचोटि के भयो अरे ठमेल बजारमा भन्नु न। हिजो छ्यामा चाहिँ ठेस लागेर ठमेलमा ठेस लागेर अर्काको पसल भत्काउनु पुगेछ होइन। अनि यता चाहिँ हाम्रो आमा चाहिँ फेरि चिप्लेर ऊ फेरि गुरुरुङ यता चाहिँ कुक्लुकै सुतिरहेछ। ल आमा आज साह्रो दुख्यो? दुखिन? दुख्नु हुँदैन ल, दुख्नु हुँदैन ल अरे फेरि। ल बाई बाई, गुड नाइट।